कुखुरा कति छन् यहाँ? स्पेसल कति कति 2 किलो जति छ। ल गजा बजा ल खाना चाहिँ आयो है आयो। ओ यो त हाम्रै फुपूले यतातिर बान्डो लगाउँदै हुनुहुन्छ।
त्यसलाई ठाउँमै सुनेन के अरे।
कुन बाख्रालाई?
हो त्यो बाख्रालाई।
उ त्यसलाई के भन्छ र त्यो बाख्रा?
त्यो किराले लान्छ नि, नसमाउने नबान्ने भने।
ए हजुरले पत्याउनु हुन्न होला, यो मामाले यो घाँस चाहिँ होइन हो त्यो ठाउँबाट ल्याउनु भएको कि त्यो ठाउँबाट। ल पातले भन्छ नि त्यो ठाउँलाई। फुल कति राम्रो फुलेको त नि, यता फुल फुलेको छ, यता फेरि पहेँलो फुलेको छ। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र आज म चाहिँ एकदमै धेरै खुसी छु। किन भन्नुहुन्छ भने आज फाइनली मेरो च्यानलमा चाहिँ 100जना चाहिँ सब्सक्राइबर पुऱ्याउनु भएको छ। यो हजुरहरूकै मायाले गर्दा नै यो भएको हो, आज पुरा भएको छ 100जना। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको यो माया सपोर्टको लागि म एकदमै आभारी छु कि, किनकि मलाई एउटा सानो एउटा क्रिएटर, सानो एउटा मैले कोसिस गर्दा चाहिँ मेरो सुरुको कदमहरूमै हजुरहरूले साथ दिनुभएको छ। त्यसको लागि म धेरै धेरै एकदमै आभारी छु र यस्तै माया र सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। र म चाहिँ आज चाहिँ काममा हिँडेको, किनकि पारी काम सानो हामीले काम लिएका छौँ, त्यहाँ चाहिँ काममा हिँडेका छौँ हामी। र भिडियो हेर्दै गर्नुहोला, म हजुरहरूलाई पनि म देखाउने कोसिस गर्नेछु। आज चाहिँ गाउँतिर पारी गाउँतिर जान लाग्यो हामी चाहिँ, पारी गाउँतिर कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला है त। म चाहिँ अहिले हिँड्दैछु कामको लागि। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। र एउटा कुरो साथीहरू, मैले यसरी भिडियो बनाइराख्दा कति मान्छे हाँस्नुहुन्छ के, के भिडियो बनाएको होला, के दिनदिनै भिडियो के बनाएको होला यस्तो भन्नुहुन्छ होइन। तर मैले चाहिँ के भन्छु भन्दाखेरि भिडियो बनाउने हो, यत्तिकै मोबाइल स्क्रोल गर्नुभन्दा, यत्तिकै बसेर मोबाइल सार्नुभन्दा आफ्नो गाउँठाउँको भिडियो बनाएर आफ्नो चाहिँ नेचरको हुन्छ नि त, आफ्नो चाहिँ एरियाको भिडियो बनाएर सम्झना पनि हुन्छ पछि गएर आफूलाई, पछि गएर यस्तो समयको भिडियो आफूले आफूलाई भिडियो हेर्दा पनि अँ यार त्यो बेलामा यस्तो थियो, माहौल यस्तो थियो भनेर सम्झना नै हुन्छ क्या। मान्छेले पैसा कमाउनु भन्नु पनि छैन कि यो चिजबाट क्या, सम्झनाको स्वरूप पनि हामीले चाहिँ भिडियो बनाउनु। कति मान्छे हाँस्नुहुन्छ, म चाहिँ डिमोटिभेट पनि हुन्छु कोही कोही बेला, तर म हुँदिनँ क्या। किन हुँदिनँ भन्दा किनकि हजुरहरूको साथ सपोर्ट मलाई छ नि त, हजुरले साथ सपोर्ट गरिदिनुहुन्छ, त्यही भएर चाहिँ म चाहिँ ढुक्क के, हजुरले मलाई साथ सपोर्ट गर्नु, त्यही भएर चाहिँ म डिमोटिभेट हुँदैन। मैले भिडियो चाहिँ निरन्तर हालि नै राख्ने छु, भिडियोहरू मैले हाल्नु छु। त्यसैले फर्स्ट अफ अल चाहिँ म हजुरलाई एकदम thank you very much भन्न चाहन्छु, किनकि हजुरको साथ सपोर्टले गर्दा चाहिँ म चाहिँ आज मेरो 100जना चाहिँ सब्सक्राइबर पुऱ्याउनु भएको छ। त्यसैले thank you so much भन्न चाहन्छु सबैजनालाई। म चाहिँ अहिले मिदुमा आएको छु, यहाँ मिदुमा आइपुगेँ। मैले ठाउँ चाहिँ हजुरलाई देखाउने छु, भिडियो हेरिदिनु होला है त। म चाहिँ अहिले मिदुमा आइसकेँ। म चाहिँ हो त्यो पारीबाट आएको, त्यहाँबाट आएको। देख्न सक्नुहुन्छ मेरो घर चाहिँ त्यो हो। जुन अहिले यो ठाउँहरू छन्, यो ठाउँ चाहिँ पर्वत जिल्लाको भोकदेउली गाउँ भन्ने ठाउँमा चाहिँ पर्छ, मिदु भन्ने ठाउँ हो यो। म चाहिँ अहिले यो त्यो चाहिँ मिदु भयो के अरे, म चाहिँ अहिले कराया भन्ने ठाउँ हो। यहाँ चाहिँ हामीले काम गर्ने ठाउँ चाहिँ कराया हो। त्यो भोकदेउली चाहिँ पर्वत जिल्लामा पर्छ क्या। हाम्रो गाउँ चाहिँ भोकदेउली पर्छ भने यो चाहिँ यो र चाहिँ जुन अहिले म भएको ठाउँ चाहिँ कराया हो। फाइनली म चाहिँ अहिले काम गर्ने ठाउँमा आइसकेको छु। यही घरमा हामीले काम गर्ने। यो ठाउँ चाहिँ कराया भन्छन् यसलाई। बारीभरि कुखुराहरू छन् यहाँ गजबसँग। र जुन पारी देख्नुभएको गाउँ चाहिँ त्यो चाहिँ साबेत हो, त्यो चाहिँ कास्की हो। कास्की साब अति नै सुन्दर छ त्यो गाउँ। यदि हजुरलाई त्यो गाउँको चाहिँ भ्लग हेर्न मन लागे मैले चाहिँ फेसबुक लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, गएर चेक गर्नु होला है त। ओ नमस्ते, खाना खानुभयो? ए हो, ल हामीले चाहिँ यहाँ काम गर्दैछौँ। हिजो चाहिँ त्यत्रो खाल्डो बनाइयो, एकदमै ढुङ्गै ढुङ्गे निक्लिएर।
के जाँदा आउनु पर त्यसलाई ठ्याम्मै सुनेन के अरे हो त्यो बाख्रालाई।
कुन बाख्रालाई? ऊ त्यसलाई के भन्छ र त्यो बाख्रा?
त्यो किराले लान्छ नि, नसमाउने नबान्ने भन्थ्यो।
ए बाघले? ए
ल ऊ त्यो पनि लाने भयो। त्यो ढुङ्गाले खसाले ए त्यो बुटै
हाई हाई हाई।
मैमा हिर्काइदिएर बानमा जम्मा खसाएर ढुङ्गा जम्मै तलबाट हल्टाएर उल्टो पारेर खुट्टा काट्दै पकाउँदै अर्कै भने सुन्दैन यसो।
ओ यो त हाम्रै फुपूले यतातिर बान्डो लगाउँदै हुनुहुन्छ गजाबसित। यता फेरि हाम्रो छैना बाले फेरि मजाले खन्दै हुनुहुन्छ, मैले पनि खन्दैछु। दाइले फेरि यतातिर समाउँदै हुनुहुन्छ। हुँदैछ कामहरू, अब खाल्टो बनाएर हुन्छ। होइन के हो आज स्पेसलै छ क्या आज?
हो कालो पोतिलो आज केही छैन।
हो ल हुन्छ, ल ल ल। आज कुखुरा काटेर खाने भन्ने कुरो आएको छ यतातिर हाम्रो टोलीहरूको। ल ल म आएँ, ल ल। हाम्रो फुपूले आज कुखुरा दिने कि हाम्रो टोलीहरूलाई, त्यही भएर चाहिँ आज कुखुरा काटेर खाने भन्ने कुरो आयो। आजको स्पेसल कति कति 2 किलो जति छ?
यो त होला नि।
2 किलो छैन? त्यसमा त यस्तो अलिकति मिलाउनु पर्ने, यहाँ अर्को ल्याउनु न।
दुईटा छैन क्या।
त्यसमा त हामीले यसो मिलाउने होला नि। ल
अब कटिङ कुटिङको प्रोग्राम
यता कटिङ कुटिङ पनि अब ल भइसकेको छ। बस हाम्रो फेरि काम पनि चल्दैछ, काम पनि चल्दैछ। आज यो रमाइलो हुनेवाला छ।
बजारमा त त्यही त। अनि हाम्रो त फेरि हाम्रोमा रक्सी चल्दैन फेरि, रम हो खालि।
हजुरको त्यो काज बिहे भोजमा
अब तपाईँको श्रीनगरमा एक मुठी जिरा हालिदिन्छु,
एक मुठी नै पो।
एक मुठी हालिदिन्छु, काटिसकेको रहेछ। यसरी पट्किने हो कि? यो चिनी हो,
चिनी।
यो चिनी हो नि बाबु, चिनीहरू पकायो भने मिठो हुन्छ।
हजुर हजुर।
खोर्सानी भइहाल्नु पऱ्यो मैले। ज्यान खोर्सानी डरे नि डरे। मासु यसरी भएर
ऊ त्यहाँ के रहेछ? ऊ त्यहाँ रम पऱ्यो हेर्नु त। ऊ त्यहाँ
यो
ऊ त्यही त होइन होइन, यता माथि के ऊ यहाँ छ नि, देख्नु भएन रम?
यो
आइ ऊ हातमा टाँसिन्छ त।
यो कहाँ
है ल गजाबसँग चाहिँ पाक्यो है।
नअटाउनु पनि भयो।
कुकरमा नअटाउने भए चाहिँ यसमा पकाउनु पनि ठिक हुनुभयो। हुँदैछ आज त्यस गजाबै हुने भयो। आमा भरि भयो त, डर जस्तो भएछ।
भरि भयो भने त कुखुरा पानी पानी निस्किन्छ क्या, पानी हालेको नि त्यसले पानी ल न पानी हो न त्यो बोसो अब
अँ निस्किनु नि पानी बोस्नु हुनसक्छ, निकै मोटो छ होइन। ल गजाब भन्छ। ल के का लागि हो भाइ यो? शीतलको लागि आगोमा पकाएर चाहिँ गजाबसँग चाहिँ बास सुपै हो नि,
हालिहालिदिउँ।
ठोक्न सक्छ थोरै। ल
पुरै त्यो बोसोमा पाएको त्यो थोरै तेल हाल्दा
बोसो धेरै भएछ। हजुर त जता पनि तयारै हो नि, उता पनि तयार यता पनि तयार। आमामा हो लगभग 70 वर्ष पुग्न, ए 70 त होइन 65 पुग्नु भयो क्या बा तपाईँ? कति पुग्नु भयो अरे?
65 अब 63मा हिँड्यो।
63 वर्ष हुनुभयो, अझै यस्तो तगडा गर्नुहुन्छ। हामीले भन्दा तगडा काम गर्नुहुन्छ क्या, उहाँले जतिको हामीले भारी उठाउन सकिन्न। त्यस जमानामा खुरा खाएको बुढाहरू नि अब हाम्रो नि अब केही क्षणमा अब सकेला सकेला जस्तो हुन्छ।
आएको है मैले मासु हालिदिन्छु च्याम्मा।
ल ल हाल्नुहोस् गजाबसँग
घाममा बसेर शीतलमा बसेर खायो भने बाख्रा आउने खायो।
चाहिँ। खाना चाहिँ आयो है आयो।
अलिअलि त चाख्नु पऱ्यो नि।
हजुर खाना चाहिँ आयो, अब खाना चाहिँ खानु पऱ्यो।
नमिठो भने मिठो गरेर खाऊ, काम गर्ने मान्छेहरू दुःख गर्ने मान्छेहरू हामी त बसेर खाने हो, मिठो भए खाने, नमिठो भए नखाए
ल सुरु गरौँ है त। गजब भयो त। ल
नसोध्ने र के कसले नसोध्ने त?
फुपूले त फुपूले खाएर आउनुभएको फुपू?
म त खाना खाएँ।
ए ल ठिक छ, ल ल हामीले खायौँ है त है।
तिमीहरू खाऊ, राम्रोसँग खाऊ है त।
ल
ल ल। गुन्द्री यहाँ छ त नि।
चाख्नु नि फुपू थोरै त।
अँ म त चाख्दिनँ।
दाइहरूले चाहिँ खाँदै हुनुहुन्छ, हामीले चाहिँ खाइसकियो। अन्त बाले चाहिँ खाएर पनि उता काम सुरु गर्न लाग्नु सक्नु भइसकेको छ। त्यो त फेरि हाम्रो फुपूलाई मोबाइलले रल पारेको छ। अरे लाएर भन्नुभएको छ। दिन पनि आज राम्रो भएको छ। बिहान चाहिँ एकदमै बादलहरू लागेको थियो, तर दिन चाहिँ आज चाहिँ एकदमै खुलेर राम्रो भइसकेको छ। ओ हाम्रो घरतिर त घाम पनि गइसक्यो, ओहो जाडो भइसक्यो होला। अब हामी पनि अब काम सुरु गर्नुपर्ने हुन्छ। गजब भयो आजको दिन चाहिँ, ठिक छ। ओए बाप रे बाप,
सिकाएर काम नखाने कसले भन्थ्यो,
साइला बाले खाएर गजबसँग चाहिँ काम गर्नुभयो। ल ल गजब छ।
नखाने त्यो कुरो नि।
हो कि
यसरी फुटे त हुन्थ्यो नि, फुट्ला।
फुट्छ फुट्छ। खै यो त ऊ त्यो ओखल गर्ने जस्तो ढुङ्गा रहेछ क्या त। आमा आमा यस्तो कडा हान्नु त।
अहिलेको ओखर गर्ने सँगैमा आएर दिनु हो क्या।
भगटाउने आइछ त।
ए सबै आइसकेको छ ल।
यो मगर चाहिँ कति 2000 मगर हो। यो राम राम गाडी चलाउने
ओ तल खान्छ त, घाम पनि गयो। अब
रिक्साको लाइसेन्स कुन लाटाले दियो होला
आजलाई चाहिँ अब हामीले चाहिँ काम चाहिँ बन्द गरियो, स्थगित भयो।
स्थगित।
फुपू ल भोलि भेटौँला है फुपू।
ल
ल यता हेरिदिनुहोस् त।
यहाँ अड्किन्छु म।
ए ल बाई बाई, भोलि भेटौँला।
बाई बाई।
ल ओके ल ल। बाउले दाइहरूले चाहिँ यतातिर ढुङ्गा हान्नुभयो, गजाबसँग ढुङ्गा हान्नु भएको छ यतातिर। हामीले चाहिँ खाल्टो खन्यो। आजलाई चाहिँ बन्दै भयो, फेरि आज माथि जानुपर्ने भयो, माथि जानुपर्ने भयो। त्यहाँ एउटा दाइको काम साइलो बाबुको काम परेर माथि जानुपर्ने भयो। ओ माथि पुग्नु पर्ने भयो हामी त, हो त्यो घरमा पुग्नु पर्ने भयो। हो त्यो उहाँको साइलो बाबुको छोराको जुन त्यो एसएलसीको लागि फर्म भर्नको लागि चाहिँ हेडमास्टरले चाहिँ उहाँ त्यो फोटोहरू के के मागेका छन् रे। अनि साइलाबा चाहिँ उता पारी जानु नसक्ने हुनुभयो नि त, अब भोलि बिहानै चाहिएको छ अरे। त्यही भएर मैले चाहिँ ट्याक टिपेर फेरि फारी उहाँ पारी गाउँमा चाहिँ हिँड्नु पनि भयो। दाइहरू चाहिँ पछि आउनुहुन्छ, अब साइलाबाट म चाहिँ हिँड्यो क्या। ल साइला अब माथि घरमै गएर भेटौँला है त। अब हजुरले पचाउनु हुन्न होला, यो मामाले यो घाँस चाहिँ होइन हो त्यो ठाउँबाट ल्याउनु भएको कि त्यो ठाउँबाट। ल पातले भन्छ नि त्यो ठाउँलाई, त्यो ठाउँमा हेर्नु त वा यस्तो मजाको घाँस ल्याउनु भएको छ। भनेपछि मेहनत भन्ने कस्तो हुँदो रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ क्या। गजब हो, कोही फेरि बाटोमै फालेको नि त घाँस। अब केही समय भयो पछि आइपुगिन्छ हामी। म पुग्ने चाहिँ हो त्यहाँ ल हो त्यो मेरो घर चाहिँ हो त्यो माथिपट्टिको हो। गाह्रो छ। उहाँको छोराको त्यो फोटोहरू के के लानुपर्छ त्यो लगेर चाहिँ पारी पुग्नु छ। हेर्नु त पैँ फुलेर कस्तो भएको छ यता। ल हेर्नु पैँ फुलेर, ल हेर्नु फुल कति राम्रो फुलेको त नि। यता फुल फुलेको छ, यता फेरि पैँ फुलेको छ। यहाँबाट चाहिँ यस्तो बवाल देखिएको छ दृश्य नि त। मलाई चाहिँ यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो कि ठाउँ चाहिँ बवालै रहेछ कि यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो ठाउँ चाहिँ। धेरै पछि आयो यो ठाउँतिर। भाले टाउको हानेर मारिदिउँ ल, मलाई केही भन्दैन नि साइलो। खतरा यो भाले त्यो आँखामा ठुङ्ने ठुङ्ने कोपा छ नि त, नडराउने भाले यार। यो अबि यो हालेको त सुप खानै पर्छ। यसो यसो गर्छ त। भाले खतरा रहेछ त तपाईँको त, भाले खतरा रहेछ तपाईँको त। अन्त नि तपाईँको त अरू कुकुरले टोक्छ कि तपाईँको त भाले टोक्दो रहेछ हौ। अनि के हो नि यहाँ पुरै ठुङ्ने आयो नि त, अनि डर लाग्यो त्यो जान डर लाग्यो नि त। अनि भाले तिमी खतरा रहेछ यार, तिम्रो सुप खानै पर्छ यार 100% यार। चप्पलले चप्पल हानेर पो बल्ल ठेक्यो भयो त नि, गयो डराएर त। अन्त साइलियामा चाहिँ घाँस काट्न जानुभयो रहेछ र अलिकति वेटिङमा परियो। म चाहिँ फेरि जानुपर्ने हो, पारी हो नि त फेरि, अनि उहाँ हो नि त जानुपर्ने त। त्यो चाहिँ अलिकति वेटिङमा पुरा। अब एकछिनमा आउनुहुन्छ होला साइलियामा पनि। हेर्नु हाम्रो साइला साइलियामाको भैँस कस्तो छ, काली भैँस। यता फेरि विकास धेरै राम्रो छ। ल हजुर मलाई रात पर्छ, मलाई दिइहाल्नुहोस् भाइको डकुमेन्ट्सहरू के के हो। फोटो र त्यो फी हो के, दुई कपी फोटो र अनि पछि के भन्छ अरे त्यो त्यसको फी के, एक्जाम फी त्यही हो, त्यो फर्म फी त्यही हो। ए ल यही भाइको ल स्कुलकै फोटो रहेछ। ठिकै छ, यो दुई कपी म त्यहाँ हालिदिनु, एक ठाउँ हालिदिनु। पैसा त के गर्ने हो त नि, पैसा पनि दिनु पऱ्यो नि। र पैसा पनि दिनुभयो उहाँले। र म चाहिँ अब घरतिर लाग्छु। र यता त आजको भिडियो चाहिँ म यता गर्न चाहन्छु र यस्तै माया गरिदिनु होला। हजुरहरूको यस्तै मायाको खाँचो छ मलाई। हजुरको सानो एउटा सपोर्टले मलाई चाहिँ एकदम ठुलो ठुलो एकदम ठुलो सहयोग हुनेछ मलाई चाहिँ। र आजको भिडियो चाहिँ म यता गर्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।